उहाँको चरण एक छाक एक छाक भोजन, मेरो अन्न पवित्र भइदिन्छ। मेरो घरमा भएका सामग्रीहरू हामीले सन्त गुरुजन राज्यलाई भोग लगायौँ भने अपने आप पवित्र भएर जान्छ। त्यसैले उहाँको चरण धुली अनि उहाँलाई गराएको अन्नले हाम्रो गृहस्थ जीवनमा धेरै कुरो पवित्र हुन जान्छ। त्यसैले सन्त गुरुजन या राज्यको पत्र आउने घरमा अवश्य गर्नुहोला। गङ्गाजी भाइले हामीलाई सिकाउनु हुँदैछ। बोलो श्री कृष्ण कन्हैया लाल की। कथा चर्चा हुन लाग्यो, त्यहाँ के हुँदैछ? राजनित देवे दीदार आरोग्य तीन बेर, वस्ता मांगे आरोग्य आज क्यों फीकी खारी किन। बोलो श्री कृष्ण कन्हैया लाल की। राजनित देवे दीदार, चर्चा सुनाउनु हुँदैछ सद्गुरु महाराजले कृष्ण लीला, ब्रजको लीला, रासको लीला। जब जब श्री कृष्णको बाल लीला सुनाउन थाल्नुहुन्छ त्यहाँ त साक्षात श्री कृष्ण प्रकट भएर सबैलाई दर्शन दिन थाल्नुभयो। अब त्यहाँको आनन्द अझै बढ्दै जान लाग्यो। अनि भोजन गर्न सद्गुरु महाराजसँग श्री कृष्ण पनि बस्नुहुन्छ। हिरबाईले भोजन बनाएर बोलाउनुहुन्छ। त्यति मात्रै हो र के भयो हिरबाई, आज खिरमा त चिनी धेरै छ त, आज त सब्जीमा त नमक कम लगाएको छौ त। बात गरी गरी त्यो आत्मा सम्झिनुहोस् एकचोटि, त्यो सौभाग्य। अझ हिरबाईले जब साक्षात श्यामाजी महारानीको रूपमा सद्गुरु देवचन्द्रजी अनि साक्षात राज्यको रूपमा श्रीकृष्णको दर्शन पाउनुभयो भक्तिले भनेदेखि के हामी पाउन सक्दैनौँ होला त? तर कसरी पाउनुभयो त्यो नै बित्तक हो। कसरी पाउनुभयो त्यो सुनेर अनि हामी पनि त्यही मार्गमा अगाडि बढ्ने, अवश्य पनि दर्शन हामीलाई हुन्छ। भोजन लीला हुँदै हुँदै अब त्यतिखेरै के भयो? सम्मत 1687 ये कार्तिक में मजकूर, यहाँ सेती उदय भई उदया मूल अंकुर, उदया मूल अंकुर। बोलो श्री कृष्ण कन्हैया लाल की। अब यो कुरो पुग्यो केशव ठक्करको घरमा। धनबाई र केशव ठक्कर जामनगरमा मन्त्री पद सम्हालेर केशव ठाकुर बस्नु भएको छ। अब धनबाईको गर्भमा त्यो बालक पल्दैछ। समय आयो, जब समय आएपछि अजबाईको माध्यमबाट केशव ठाकुरको घरमा यो चर्चा पुग्छ। गङ्गाजी भाइको घरमा दिव्य साक्षात लीला हुँदैछ। गोवर्धन ठाकुरको पत्नी पद्माले पनि भन्न लागिन्, हो मैले पनि दर्शन गरेर आएँ, त्यहाँ साक्षात लीला हुँदैछ। अब गोवर्धन ठाकुर आउनुभयो। सम्मत 1687 ये कार्तिक में मजकुर, यहाँ सेती उदय भई उदया मूल अंकुर। बोलो श्री कृष्ण कन्हैया लाल की। गोवर्धन ठाकुर आउनुभयो, आएर सद्गुरु महाराजको चरणमा लाग्नुभयो, आफ्नो आत्मलाई जगाउनुभयो, नित्य चर्चा सुन्न लाग्नुभयो। के चर्चा हुने गर्छ त्यहाँ? तम्बुल दे आरोगते और पकवान कै भात, जमुना जल अलाखल चल दिखावे एकान्त। एकान्तमा सद्गुरु महाराजले चर्चा सुनाउनु हुँदो रहेछ। तम्बु राज्य महाराजलाई भोग कसरी लगाउँछौँ हामी परमधाममा, भोग लगाएपछि पानको बिडा कसरी खुवाउँछौँ, उहाँको जमुनाजीको वर्णन गर्दै सुनाउन लाग्नुभयो। कुन जमुनाजी? जुन जमुनाजीमा हामी झिल्ना गर्न जाने गर्थ्यौँ। मारवालाजी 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 चलो जमुना जल झीलिए, मारा प्रीतम जी चलो जमुना जल झीलिए, मारा वाला जी चलो जमुना जल झीलिए, मारा प्रीतम जी चलो कस्तो हुन्थ्यो? सद्गुरु महाराजले यहाँ पनि चल दिखावे एकान्तमा बसेर त्यहाँका जागृत आत्माहरू जति पनि थिए, जागिसकेका आत्माहरूलाई उनीहरूलाई परमधामको जमुनाजीको दर्शन गराउनु भयो। त्यो जमुनाजीमा कस्तो लीला हुन्छ? पाट घाट के देहुरी में जहाँ रामत की जयरा,
मत की जय राज, जहाँ मत की जय राज।
रतन जड़ित के महल में, रतन जड़ित के महल में धन की जय रंग विलास, मारा बालाजी चलो जमुना जल झीलिए,
मारा प्रीतम जी चलो जमुना जल झीलिए।
आप अकेले हो जिए संग श्यामा जी साथ,
आप अकेले हो जिए संग श्यामा जी साथ,
संग श्यामा जी साथ,
संग श्यामा जी साथ।
हम हो 12,000 मिलके,
हम हो 12,000 मिलके
जिए तुम्हारे साथ, मारा बालाजी चलो जमुना जल झीलिए,
मारा प्रीतम जी चलो जमुना जल झीलिए,
मारा बालाजी चलो जमुना जल
झीलिए, मारा प्रीतम जी चलो जमुना जल झीलिए।
बोलो श्री कृष्ण कन्हैया लाल की
जय हो।
चुगली खाई कोतवाल सो एक कायस्थ के घर, जोरो मर्द बैठत हैं तुम क्यों न लेत खबर, तुम क्यों न लेत खबर। अब चर्चाको मण्डान बढ्न लाग्यो। सधैँ सधैँ चर्चा सुन्नेवाला श्रोताहरू बढ्दै जान लागे, किनभने दिव्य परमधामको ज्ञान हुँदैछ। आजसम्म संसारमा स्वर्गको कथा भइरहेको थियो, देवी देवताहरूका कथा भइरहेका थिए, वैकुण्ठको कथा भइरहेको थियो, ब्रह्मा विष्णु महेशको लीला गाइराखेको थियो, साकेत धामको कथा भइरहेको थियो, रामचन्द्र भगवानको लीलाको गायन भइरहेको थियो, गोलोक धामको कथा भइरहेको थियो, बालकृष्ण लालको लड्डु गोपालको कथा भइरहेको थियो। तर आजसम्म दिव्य परमधाममा साक्षात राजश्यामाजी अनि ती ब्रह्म आत्माले जब संसार सृष्टि भएको थिएन त्यतिखेर कस्तो लीला गर्थे र आत्माको असली घर हाम्रो कहाँ हो अनि हाम्रो आत्माको असली मालिक को हो भन्ने ज्ञान संसारमा प्रत्यक्ष रूपमा आएको थिएन। त्यो ज्ञान सुन्दा त सबैको हृदय आफै जागृत भएर, हर्षित भएर, उल्लसित भएर त्यहाँ एकदम भिड सधैँ सधैँ जमात बढ्न लाग्यो। जमात बढेको देखेर आसपासका व्यक्तिहरूलाई डाहा हुन लाग्यो, ईर्ष्या हुन लाग्यो। आसपास भएका पण्डितहरूले सोच्न लागे, यो साधु कहाँबाट आयो, यति गाउँको बन्द हुने हो कि, किनभने सबै उता कुद्न थाले, हाम्रा चेला चपेटा पनि कुद्न थाले। अब हामीहरूले चेला चपेटा नै उता गयो भने त दक्षिणा कहाँबाट पाउने अनि हाम्रो परिवार कहाँबाट चल्छ? गृहस्थी छन् सबै, धन्दा छ उनीहरूको। अनि कहाँबाट एउटा चुगलखोरले गएर कोतवाललाई थानामा चुगली गरिदियो। ओहो, ढुक्कले सुतिरहेको छौ तिमी कोतवाल भएर, गाउँमा के हुँदैछ सहरमा के हुँदैछ अलिकति विचार गर्नु पर्दैन। एउटा कायस्थको घरमा जोरू भनेको स्त्री र पुरुष सँगै बसेर राति रातिसम्म चर्चा कथा सुन्छन्, नाच्छन्, गाउँछन्, कुनै के के गर्छन्, के के हुँदैछ आफ्नो इलाकामा अलिकति ध्यान दिनुपर्छ। अब कोतवालले दुईजना पुलिस सिपाहीलाई बोलाएर भन्न लागे, ए जाऊ जाऊ, यो के भन्दैछन्, कहाँनिर कुन कायस्थको घरमा स्त्री र पुरुष रातभरि बसेर नाच्छन् अरे, गाउँछन् अरे, एकपल्ट हेरेर आऊ त भनेर दुईजना पुलिसलाई कोतवालले पठाए। अब त्यो चुगलखोरले दुईजना पुलिसलाई लिएर गएर पर एउटा दियो बल्दै रहेछ, बल्दै गरेको दियोलाई देखाएर चुगलखोरले भन्यो, ऊ त्यो दियो बत्ती देख्दैछौ नि, जहाँबाट दियोको प्रकाश आउँदैछ, त्यो प्रकाश भएको ठाउँमा नै पुरुष र स्त्रीहरू बसेर राति रातिसम्म चर्चा कथा सुन्छन् अनि नाच्छन् गाउँछन्, तिमीहरू जाऊ। दुईजनालाई जब पठाए, दुईजना त्यहाँबाट निस्किए। अब के भयो, ती पासमा त्यो दियोको छेउमा एउटा कुवा रहेछ, त्यो कुवाको वरिपरि घुम्न थालेछ एउटा चाहिँ, किनभने ऊ जता जता जान्छ त्यो दियो अगाडि अगाडि त्यता त्यतै जाँदो रहेछ। एउटा चाहिँ हिँडेर सिधै निस्के। एक फेरा कुवा पर चार पहर रात, चार पहर भनेको 12 घन्टा, बेलुका 6 बजेदेखि लिएर बिहान 6 बजेसम्म ठ्याक्कै 12 घन्टा त्यो कुवाको वरिपरि घुमेको छ घुमेको छ, कहाँ पुगे होला भनेको छ, घुमेको छ। ला त्यो दियो बाटो पुग्न आँटिएन। हेर्नुहोस् है, ऊ जति हिँड्छ दियो त्यति हिँड्छ अगाडि अगाडि। अर्को व्यक्ति दुजा बाह्र कोसका पन्थ किए जाता, अर्को व्यक्ति चाहिँ बेलुका 6 बजे हिँडेको बिहान 6 बजे 12 कोस भनेको एक कोसमा 3 किलोमिटर मानिन्छ, 12 कोस भनेको 36 किलोमिटर हिँडेछ अनि अर्कै ठाउँमा पुगेछ रातभरि हिँडेर। बोलो श्री कृष्ण कन्हैया लाल की जय। निकसा धरोल में, धरोल भन्ने ठाउँमा पुगेछ। पानी भर्न आउँदै गरेका दिदीबहिनीहरूलाई सोध्न लागेछ, पूछा पनि हरिको मै कौन गाउँ देखत नजर, म कहाँ आइपुग्यो, यो कुन ठाउँ हो बताउ त। अब ती पनिहारीले के भनेछन्, कैसी बात कहत है के ज्यू हो त दिवाना, सहर मोहबड जियका तैने जान्या अपना। कस्तो पागल जस्तै कुरा गरेको तिमीले, मोहबाट जिए यो स्थान हो, तिमीले के आफ्नै स्थान भनेर सोचिरहेको छौ? यो हाम्रो स्थान हो, तिमी कहाँबाट आएको, तिमी त नयाँ देखिँदैछौ। अब शिर पक्रेर बस्यो, चिन्तित भयो। यता दुईजना पुलिसका पत्नीहरू रातभरि झगडा गरेर तिम्रो पतिले मेरो पतिलाई लग्यो भन्छ एउटाले, अर्कोले मेरो पतिले होइन तिम्रो पतिले चाहिँ मेरो पतिलाई लगेको। दुईजना उता बाजेर चौदन्ती छ, यता दुईजना घुमेको घुमै हिँडेको हिँडै, यता बत्ती कुदेको कुदै, ऊ बिस्तारो हिँड्छ, बत्ती पनि बिस्तारो हिँड्छ, ऊ कुद्छ बत्ती पनि कुद्छ, कहाँबाट भेटाउनु? अब यो अनहोनी चमत्कारी लीला जब भयो, दुईजना नै फर्केर आए। अब भन्न लागे यो चुगलखोर कहाँ छ, यसलाई चाहिँ अब नभेटी भएन, यसलाई भेटेर चाहिँ नढुटियाइकन अब नछोड्ने हो। यस्तो पनि झुठा यसले यो हामीहरूलाई झुठा कुरो मान्छेलाई ब्लेम लगाएर झुठो कुरो गरेर यसरी दुःख दिने हो भनेर उनीहरू पुरै बिग्रिए। हेर्नुहोस् है, मान्छेको प्रवृत्ति कस्तो हुन्छ होइन, अर्कालाई ईर्ष्या गर्नुमा नै आफ्नो एनर्जी खतम गर्छ क्या मान्छेले। शास्त्रमा एउटा श्लोक आउँछ, विद्या विवदाय धनं मदाय शक्ति परेषाम परपीडनाय खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। साह्रो सुन्दर मिठो श्लोक छ, विद्या विवादाय धनम अदाय। संसारमा प्रत्येक व्यक्तिलाई परमात्माले तीनवटा कुरा दिनुभएको छ, तीनवटा। विद्या, विद्या सबैको पासमा छ। धन, धन थोरै होस् धेरै होस् सबैको पासमा छ। अर्को शक्ति, बल, एउटा विद्या, एउटा धन, अर्को शरीरमा भएको शक्ति। तीनवटा कुरा सबैको पासमा छ कि छैन? अलिक थोर होला धेर होला, तर छन त छ। अब संसारमा सज्जन व्यक्ति र जो दुर्जन व्यक्ति हुन्छन् नि, ती व्यक्तिहरूले यो तीनवटा कुरालाई कसरी युटिलाइज गर्छन् भन्ने श्लोक यहाँ बताइएको छ। मूर्ख नकारात्मक भाव लिएर हिँड्ने वाला व्यक्ति छ, उसले विद्यालाई के गर्छ? विद्यालाई हमेसा तर्कमा लगाउँछ क्या, तर्क गर्नमा, विवाद गर्नमा। विद्या विवादाय, विवाद। विद्या तर्क गर्ने विषय त पक्कै पनि होइन। विद्या ददाति विनयम, विद्या त हामीहरूलाई विनम्र बनाउने, हामीहरूलाई विनय बनाउने, एकदमै हामीहरूलाई कोमल अनि राम्रो स्वभाव बनाउन सक्ने वस्तु हो विद्या। विद्याले हामीहरूलाई के गर्छ? झुक्न सिकाउँछ। विद्याले हामीहरूलाई विनम्र बनाउँछ। विद्या कहिले पनि विवाद गर्ने, तर्क गर्ने वस्तु होइन। प्यारे सुन्दर साथजी, कहिलेकाहीँ त हामी ब्रह्मवाणीलाई लिएर पनि तर्क गर्छौँ। ब्रह्मवाणीलाई पनि कहिलेकाहीँ हामी तर्कको हतियार बनाउँछौँ। ब्रह्मवाणी तर्क गर्ने, विवाद गर्ने विषय होइन। ब्रह्मवाणी त ब्रह्मलाई पाउने विषय हो। बोलो श्री कृष्ण कन्हैया लाल की विद्या विवाद गर्न लगाउनु हुँदैन।
जय हो।
धनम अदाय, मूर्ख दुर्जन व्यक्तिले धनलाई के गर्छ? नराम्रो ठाउँमा लगाइदिन्छ धनलाई। ए केसिनोमा जान्छ, तास खेल्नमा लगाउँछ, नराम्रो जुवा तास हैन, नराम्रो चिजहरू भक्षण गर्नमा लगाउँछ। अनि यस्तो नराम्रा स्थानमा गएर उसले पैसालाई बर्बाद गरिरहेको हुन्छ, धनलाई बर्बाद गरिरहेको। शक्ति परेशान परपीडनाय, शक्तिलाई के गर्छ उसले? अर्कालाई दुःख दिने काम गर्छ। कहाँ पिट्नु, झगडा गर्नु, मुक्का मार्नु, है, शक्तिलाई उहाँ युटिलाइज गर्छ उसले। तर यो तीनवटा कुरा एउटा सज्जन व्यक्तिको पासमा छ भने, जागृत आत्माको पासमा छ भने, जसले ब्रह्मलाई जानेको छ या जीवनको यथार्थलाई बुझेको छ, जसले आत्मचिन्तन गर्ने गरेको छ, उसको पासमा यो तीनवटा कुरा भयो भने उसले के गर्छ? विद्या अरूलाई दिने, अरूलाई बाँड्ने, अरूलाई पनि विद्यावान बनाउने, अरूलाई पनि ज्ञानी बनाउने, अरूलाई पनि त्यो ब्रह्मज्ञान दिएर आत्मा जागृत गराउने, त्यस्तो कार्य गर्छ। अनि धनले के गर्छ? धनले उसले अरूको सेवा गर्ने गर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। किनभने साधुको काम त सेवा गर्ने नै हो नि।
जय हो।
त्यही भएर कहिलेकाहीँ हामी अलिक बदनाम पनि हुन्छौँ क्या, यी साधुहरू चाहिँ खालि माग्छन् मात्रै भन्ने कुरा पनि आउँछ। अब के गर्नु हेर्नुहोस् त, हामीलाई चौकीदार बनाएर पठाउनु भयो परमात्माले। चौकीदार त के चौकीदारी मात्रै गर्छ नि त, यताबाट मागेर यता लगाइदिन्छ, त्यति नै हो काम, होइन? ब्याङ्कको केसियर जस्तै हो क्या हामी, त्यो दिँदाखेरि यता लगाइदिने। त्यसैले सुदामाले पनि भन्नुभएको छ नि, मर जाऊं मागो नहीं अपने तन के काज, मर जाऊं मागो नहीं अपने तन के काज, परमार्थ के कारणे मोहे न आवे लाज। बोलो श्री कृष्ण कन्हैया लाल की। सेवाको लागि, परमार्थको लागि धन माग्नु नै परे तापनि त्यो हजुरबाट मागेर लगेको धनले नि माग्नेवालालाई फाइदा छैन है। फेरि एउटा कुरा हामीले बुझ्नुपर्छ, त्यो फाइदा कसलाई छ? दिनेवालालाई फाइदा छ। जसले दान दिएको हुन्छ उसलाई त्यो फल प्राप्त हुन्छ। त्यसैले छ भने, राज्यले दिनुभएको छ भने, हजुरलाई सम्पन्न बनाउनु भएको छ भने कहिल्यै यसो नभन्नुहोला, अस्ति भर्खर त दिएको फेरि माग्न आएछन्, कति दिनु हो, कता कता दिनु हो। हजुर भाग्यशाली हुनुहुन्छ, हजुरको पास राज्यले भरपुर दिनुभएको छ। राज्यले हजुरलाई किन दिनुभएको भन्दा कहीँ दिने जरुरत छ त्यहाँ दिनु पर्दाखेरि पनि तिमीले दिन सकु भनेर चाहिँ राज्यले तपाईँलाई दिनुभएको हो। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
जय हो।
त्यसैले देने वाला दाता के साथ जुड़ा हुआ होता है। एउटा सेन्टेन्स छ, दिनेवाला दातासँग जोडिएको हुन्छ, जसको कनेक्सन दातासँग छ नि उसले मात्रै दिन सक्छ, दिन हर कोहीले थोरै सक्छ। पैसा हर कोहीको पासमा हुन सक्छ, तर दिने प्रवृत्ति कसै कसैको पासमा मात्रै हुन्छ, जसले जीवनमा दिएर आनन्द लिने गर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। अनि त्यो शक्ति, शरीरको शक्ति पनि कसैको रक्षाको लागि उसले युज गर्छ।
जय हो।
उपयोगितामा ल्याउँछ भन्ने कुरा। अब यो चुगलखोरलाई लिनु नदिनु, त्यसै हेर्नुहोस् त, बरु यसो गएर कथा सुनेको भए आत्मजागृति त हुन्थ्यो, यता अझै पाप कमायो उसले नराम्रो कर्म गरेर। त्यसैले जहाँ जरुरत छैन त्यहाँ धेरै परेसान भएर आफ्नो जीवनलाई बिगार्ने काम गर्नु हुँदैन है। हामीहरू पनि कम्ती बाठा छौँ, कहिले काहीँ त्यस्तो बिहोरा त्यो चुगलखोर हाम्रै आफन्त हो, त्यो हाम्रो पनि कहीँ कहीँ, तर पुलचोकमा होइन, अर्कैतिरको कुरा गरेको। पुलचोकमा सबै ब्रह्म आत्मा बस्नु भएको छ, कहाँ त्यसो गर्नु मिलेन नि त, त्यो त होइन, हुँदैन हुँदैन। आफ्नो हेर्नु पर्यो, म कहाँ छु, मैले के गर्दैछु। यो हाम्रो धर्म नै आफूलाई हेर्ने धर्म हो। यो निजानन्द सम्प्रदाय कृष्ण प्रणामी धर्म जुन यो दिव्य परमधामको ज्ञान ब्रह्मवाणी छ नि, यो वाणीले हामीहरूलाई एउटै कुरा सिकाउँछ। त्यसैले निरन्तरको सबैभन्दा पहिला यो प्रकरण राख्नुभयो स्वामीजीले, पहले आप पहचानो। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
अनि जसले खटपट ज्यादा गर्छ नि, नचाहिँदो कुरा गर्छ, उसले कहिले पनि आफूलाई चिनेको हुँदैन क्या। नचाहिँदो उपद्रव र खटपट गर्दैछ भनेर थाहा पाउनु, उसले आफूले चिनेको छैन है, उसको आत्मा जागेको छैन। यो नै मेरो बित्तक हो। बोलो श्री कृष्ण कन्हैया लाल की। अब स्वामी श्री सद्गुरु महाराजले सोच्नुभयो, थाहा पाउनुभयो, यस्तो घटना घट्यो, चुगली लाग्यो। उहाँले सोच्नुभयो धर्मको काम कसैको एउटा विशेष व्यक्ति विशेषको घरमा बसेर सम्भव छैन, यसको लागि अब काहीँ मैले एउटा तीर्थको स्थापना गर्नुपर्छ, एउटा भूमि मैले चुन्नुपर्छ जहाँ चाहिँ संसारका सबै दिव्य परमधामबाट आएका आत्माहरू छरिएर बसेका छन्, जहाँ म इकट्ठा गरेर एकत्रित गरेर यो संसारमा मोल मिलापको बैठक बनाउन सकौँ भन्ने सोच्नुभयो। र त्यही बीचमा चर्चा मण्डान चल्दा चल्दै एक दिनको घटना, सद्गुरु महाराजका मातापिताको धामगमन हुन्छ। लीलबाई अति सेवा र भावनामा ओतप्रोत भएकी हामी सबैकी ममतामयी आमा माता लीलबाईजीलाई एक दिन के भयो भन्दाखेरि श्रीकृष्णको दर्शन भयो। बोलो श्रीकृष्ण कन्हैया लाल की। कृष्णले आएर भन्नुहुन्छ, लीलबाई भोलि म तिमीलाई लिन आउँछु है, परमधाम जानुपर्छ। कस्तो सौभाग्य होला, विचार गर्नुहोस् त। साक्षात् श्रीकृष्ण आएर भन्नुहुँदैछ तिमीलाई म परमधाम लिएर जान्छु। किन थाहा छ? लीलबाईको कथा त जहिले पनि हामी अलिकति काहीँ काहीँ नेगेटिभ पाराले पनि सुनिरहेको हुन्छौँ कि उहाँमा सेवा भाव थिएन। त्यसो होइन, त्यो त सद्गुरु महाराजले आफ्नो पियाको, आफ्नो धनीको सेवा आफ्नै हातबाट गर्नको लागि चाहिँ बहाना बनाउनुहुन्थ्यो। लीलबाईलाई पनि सेवा दिन चाहनुहुन्न थियो। मैले मेरो धनीको, मेरो प्राण प्रियतमको सेवा मैले मेरो हातले गरेको हुनुपर्छ, त्यो भाव रहन्थ्यो। तर राज्यको सेवा सद्गुरु देवचन्द्रजी महाराजले गर्नुहुन्थ्यो। अर्को कुरो थाहा छ हजुरहरूलाई, सद्गुरु श्री देवचन्द्रजी महाराजको सेवा लीलबाईले गर्नुहुन्थ्यो। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय हो।
राज्यको डाइरेक्ट कनेक्सन भेटिएन भने पनि यस्तो सन्त, यस्तो परमहंस, यस्तो निस्वार्थ गुरुको साथमा तपाईँ आफ्नो जीवनलाई जोडिदिनुहोस्। परमात्मासँग डाइरेक्ट कनेक्सन मुस्किल छ। त्यसैले भजनमा पनि भनेको छ, वारी जाऊँ इन रूहों पर जिनके आशिक आप है, वारी जाऊँ उन रूहों पर भनेको ती आत्माहरूमाथि म बलिहारी जान्छु। हे धनी, जिनके आशिक आप है, जसको आशिक तपाईँ हुनुहुन्छ। आशिक भनेको प्रेमी। जुन परमहंस ब्रह्म आत्माको आशिक प्रेमी स्वयं हजुर हुनुहुन्छ, ती ब्रह्म आत्मा, ती परमहंसको परमहंसप्रति त माया म बलिहारी जान्छु, म आफ्नो जीवनलाई समर्पित गर्छु। चरण रज उनकी मैं पाऊं, म त्यस्तो परमहंस ब्रह्म आत्माको चरण धुली पाउन चाहन्छु जसले राज्यको निरन्तर भक्ति गर्छ, जसले निरन्तर माला जप्छ, जसको हृदय निर्मल पवित्र छ, जसको भाव यति यति निर्मल छ, त्यो हृदय भएको ब्रह्म आत्मा सुन्दर साथ परमहंस ती मोमिन ती अंकुरी आत्माको चरण धूल म पाउन चाहन्छु धनी। चरण रज उनकी मैं चाहूं, जिनसे है निस्बत आपकी, अर्श की खिलवत भुला कर आई रूहें आपकी। अब ये घबरा कर के पूछे, अब ये घबरा कर के पूछे, कब हो रवानी धाम की, अर्श की खिलवत। अर्श भनेको परमधाम, अर्श भनेको परमधाम, खिलवत भनेको मूल मिलावा। बोलो श्री कृष्ण कन्हैया लाल की। अर्श की खिलवत भुला कर आई रूहें आपकी। धनी अब लीलबाई मातालाई लिनलाई भन्नुभयो भोलि लिन आउँछु। भोलिपल्ट लीलबाई माताले सुनाउनु भयो सद्गुरु देवचन्द्रजीलाई, गुरुदेव श्रीकृष्ण आउनुभएको थियो अनि भन्नुभयो मलाई लिएर परमधाम जानुहुन्छ अरे। हामीहरूलाई त सायद विश्वास पनि हुँदैन होला। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामी सुन्छौँ नि, हामीहरूलाई विश्वास गर्न पनि बहुत अप्ठ्यारो कुरो हो यो, किनभने जीवनमा अनुभव छैन नि त। यस्तो पनि हुन सक्छ भन्ने अनुभव हामीले पाएकै छैन, गरेकै छैन, त्यो साधनामा अगाडि बढेकै छैन। सद्गुरु महाराजले भन्नुहुन्छ होइन, त्यो त एकदम खुसीको कुरो कि तिमीलाई परमधाम लिन जानलाई लिन आउनु, तर यो दुईजना छोराछोरीलाई चाहिँ कसले हेर्छ? एकजना छोरो बिहारीजी, छोरी जमुनाबाई। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय हो।
लीलबाई, श्रीकृष्णलाई सोध्नु तिमीले यी दुईजना हाम्रा बालबच्चालाई कसले सम्हाल्छ, कसले हेर्छ, अनि फेरि तिमी परमधाम जान सक्छौ। भोलिपल्ट आउनुभयो श्रीकृष्ण। श्रीकृष्णलाई सोध्नुभयो लीलबाई माताले कि पिया, हे प्रियतम, यी दुईजना नानीहरूलाई चाहिँ यिनको व्यवस्था। श्रीकृष्णले भन्नुभयो यी दुईजनाको व्यवस्था मैले गरिसकेको छु, यी दुईजना नानीहरूलाई गङ्गाजी भाइले पाल्नेछन्। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय हो।
सबको व्यवस्था राज्यले गर्नुभएको छ संसारमा, सबको। एउटा बालकको व्यवस्था हेर्नुहोस् त, एउटा बालक जब जन्मिन्छ उसले केही पनि खान सक्दैन। त्यो बालक नजन्मिउन्जेलसम्म आमाको स्तनमा दुध आउँदैन। बालक जन्मिएपछि बालकको लागि परमात्माले दुधको व्यवस्था गरिदिनु भयो। एक कङ्कणमा हामी त त्यसै परेशान हुन्छौँ, त्यसै चिन्ता गर्छौँ। एउटा पक्षीले चरालाई पनि चिन्ता गर्दैन भोलि म के खान्छु भन्ने कुरा। तर मान्छे हजारौँ वर्ष, सौ वर्षसम्मको प्लानिङ गरेर बसेको छ, तर अहिले एक पलमा के हुन्छ त्यसको उसलाई चिन्ता छैन। त्यसैले भनिन्छ प्यारे सुन्दर साथजी, गुरुजी मङ्गलदासजीले आफ्नो सुक्तिमा एउटा कुरा लेख्नु भएको छ। के लेख्नु भएको छ? मरना सत्य है, जीना झूठ है। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।